वर्षमा दुईटा फसल हुन्छ, एउटा फसल साथ दियो भने त्यसले चाहिँ मजाले बाँचिन्छ। जति छ त्यतिमै सन्तुष्टि छौ, हाम्रो व्यवहार चलिरहेको छ, रोटी खाइरहेको छु होइन, लुगा लगाइरहेको छु, के कमी छ र?
हजुर
अब यति लगानी लगाउनुको लागि मेरो 5 लाख रुपियाँ चाहियो, छैन लागेको,
छैन।
छैन लागेको, गलत गलत हुन्छ, लेखेर दिन्छु। मैले चाहिँ भन्नु चाहिँ भने, अब तपाईँको मिठो लाग्यो कि तितो लाग्यो त्यो त तपाईँ विचार गर्नुहोस्।
अब काका नमस्कार।
नमस्कार,
अस्ति पनि तपाईँको भिडियो धेरैजनाले हेरिदिनु भयो, भन्नुहुँदैछ काकाको मेहनत बहुत धेरै गरिराख्नु भएको छ। आज पनि तपाईँको नामसहित सुरु गरौँ। के नाम छ तपाईँको?
मेरो नाम विनोद पटेल हो।
हजुर, अहिले चाहिँ तपाईँ किसानी काममा व्यस्त हुनुहुन्छ।
हजुर,
पहिलाको भिडियोमा भन्दै हुनुहुन्थ्यो कि 40 वर्ष भयो थालेको। अहिले तपाईँको छेउमा देख्दैछु हामी बोडी।
ठिक।
यो कुन जातको बोडी भन्छ काका?
यसलाई चाहिँ मिटरै बोडी भनिन्छ।
मिटरे बोडी।
हजुर,
यो तपाईँले कहिले लगाउनु भएको थियो?
यो अहिले कार्तिक होइन, असोजमा चाहिँ लगाएको थियो, ए के अरे 15 भदौमा,
अहिले कार्तिक चल्दैछ। असोजमा लगाएको, भदौमा लगाउनु भएको।
15 भदौदेखि अनि आशिष 15 भदौमा रोप्दाखेरि तपाईँको ठिक्कै 1.5 महिनापछि चाहिँ निस्केको हो यो।
यो बोडी लगाउँदा के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
यो सबै कुरो ध्यान दिनुपर्छ यसमा।
जस्तै
डिएपी चाहियो, गोबर मल चाहियो होइन, के अरे लाहीको दबाई चाहियो।
हो
खेती यो किराना खेती छ, यो सबै थोक नानी जस्तै ध्यान गर्नुपर्छ, बच्चा जस्तै हो।
स्याहार गर्नु पर्यो बच्चा जस्तै। यो तपाईँले मुनि जुन प्लास्टिक लाउनु भएको छ यो के को लागि छ?
यो झार नहोस् भनेर
यो झार, यो प्लास्टिक लाउँदा झार पलाउँदैन भनेको त्यति गोडमेल गर्नु परेन।
पलाउँदैन, परेन,
यो प्लास्टिक पनि महँगै होला।
महँगै छ।
कसरी किन्नुहुन्छ बजारमा प्लास्टिक?
यो बन्डलको चाहिँ 4500देखि 5000सम्मको चाहिँ बन्डल आउँछ यो।
अब यता लगाउनु भएको छ अनि यता पनि लगाउनु भएको छ।
हजुर, यता पनि छ।
यो अहिले नयाँ लगाउनु भएको छ, यहाँ चाहिँ के के लगाउनु भएको छ?
यता चाहिँ के अरे काँक्रा रोपेको थिएँ
ए
अनि उम्रेन,
ला,
के अरे करेला रोपेको थिएँ त्यो पनि उम्रेन, यत्तिकै प्लास्टिक रहिगयो। अब
किन चाहिँ त्यो किन उम्रेन काका?
त्यो के अरे बिउको दोष हो नि त।
त्यो बिउ जहाँबाट तपाईँ ल्याउनु भएको थियो उसलाई कम्प्लेन गर्नु भएन?
गएँ हिजो गएँ त भने चाहिँ कि त यस्तो त नहुनु पर्ने। म भने चाहिँ कि अब कसरी भइदियो, लु जाऊ हेरौँ, हामीहरूको त आखिर तिमी नै दिने हो त, अब यत्रो महँगो बिउ छ, कम्तीमा पकेटबाट अब 25वटा बिरुवा उम्रिदियो भने सन्तुष्टि गर्थ्यौँ हामी।
हेरौँ। अब उसले चाहिँ के भन्छ तपाईँ कम्प्लेन गर्दाखेरि?
त भन चाहिँ कि अब हामी के गर्नु र, बाहिरको सामान ल्याएको छु, हामीहरूको पनि त किनेको हुन्छ।
यो लगाएको चाहिँ कहिले थियो काका?
यो आजदेखि 10 दिन पहिला।
तर उम्रिएन।
उम्रेन,
अब यो के छ, उसले अरू नयाँ राम्रो बिउ दिन्छ त्यही पैसामा कि के छ यसको कुरा?
दिँदैन, त्यो पैसामा दिँदैन, सिधा भन्छ कि हाम्रो पनि त बाहिरबाट ल्याउँछ, के गर्नु,
अनि किसान त घाटामा भयो त, यो
त भइरहेछ त। त्यही भएर त हामी चाहिँ किसान चाहिँ घाटामा जान्छु त। अब त्योसँग अब हामी किसान मान्छे त्यति झगडा रगडा गर्नु पनि जानिँदैन होइन।
जानिँदैन,
लु भाइ जाऊ गरी खाऊ तिमी पनि, हाम्रो त महादेवले हेरिहाल्छ नि।
हेरिहाल्छ। अब यो जहाँ उम्रिएको छैन, अब काका यो त एकपल्ट अब प्लास्टिक बिछ्याएर एकदम राम्रो बनाइसकेको छ,
एकदम कतिको खर्च 20,000 रुपियाँ यति नै लगानी लागेको छ, ए लागिसक्यो।
लगभग 1-1.5 कट्ठामा 20,000 लागिसक्यो। अब के लाउने काका? यहाँ
अब यसमा चाहिँ विचार गर्दैछु, त्यो के अरे घिउ सिमी रोपिदिउँ विचार गर्दैछु,
घिउ सिमी रोपिदिनु पर्यो, किनभने अब काँक्राले त काम काटेन।
काम काटेन, बोटै उम्रिदिएन, अब विश्वास पनि छैन। अब ठन्डीको मौसम पनि आयो होइन, त्यसले गर्दा चाहिँ डर लाग्यो क्या।
फेरि अर्को काँक्रा लाउने विचार गर्नु भएन?
गऱ्यो त, तर अब भन्छ छोराहरू ए छोडिदिनु, काँक्रा अब हुँदैन, ठन्डीको मौसम छ, यहाँ मौसम तापमान बढी हुन्छ घटी हुन्छ, यस्तो सिजनमा चाहिँ हामीहरूको बरु सिजनरी चाहिँ रोपौँ न।
हो
अनि म भने ल ठिक छ त सिमी नै रोप, अहिले सिजन छ।
हो। यतिखेर सिमी रोप्यो भने चाहिँ कहिले निस्किन्छ काका?
अहिले कार्तिक मङ्सिर पुस अन्तिम अन्तिम पुसमा
अन्तिम अन्तिम पुसमा झापाको मौसमले चाहिँ त्यो हेर्छ।
पुसमा।
अहिले हामी बिर्तामोड 3 नम्बरमा छौँ।
हजुर,
तपाईँको पछाडि हामीले लामो लामो बोडी देखिरहेका छौँ जुन तपाईँ आफूले मेहनत गरेको हो। अहिले बोडीको भाउ कसरी छ बजारमा?
यस्तै छ, 400-500 छ।
400-500 भनेको के क्विन्टल कि पल्लाको?
होइन, पल्ला पल्ला
भनेपछि अहिले बोडीको दाम अस्तिको भन्दा अलिक कम भएको हो।
भएको हो।
आज तपाईँले बोडी टिप्नुभयो, बिहान कति बोडी टिप्नुभयो?
हजुर, लमसम 30 किलो जति ठिकै।
30 किलो भनेको मोटामोटी 3000को बोडी बिहान टिपियो। काका, यो बोडी लाउँदाखेरि सबैभन्दा धेरै यो रोगहरूले के के रोगले सताउँछ तपाईँलाई थाहा?
यसलाई चाहिँ धेर रोग भनेको चाहिँ त्यही लाही नै सताउँछ, अरू केही सताउँदैन यसलाई, लाही नै हो।
धेरै भनेको चाहिँ लाई हुन्छ। लाईको चाहिँ ठ्याक्कै दबाई पाउँछ कि पाउँदैन?
पाउनु चाहिँ पाउँछ तर यहाँ चाहिँ पाइँदैन।
जस्तो तपाईँ यसको लाईको दबाई ल्याउँदा कहाँ जानुहुन्छ?
हुनु चाहिँ त यतै उतैबाट चलाउँछु कि, तर कोही कोही बेला चाहिँ राम्रो दबाई परिदिएपछि काम गर्छ,
हो, गर्छ।
राम्रो दबाई परेन भने कामै गर्दैन।
यो नि काका, बोडी फल्नु थालेको कति समयसम्म टिप्नु मिल्छ?
हजुर, यो लमसम 2 महिना जति,
तपाईँ अनि कति कति दिनमा टिप्नुहुन्छ?
एक दिन बिच गरेर
एक दिन छोडेर अर्को दिन टिप्नुहुन्छ। लमसम टिप्दाखेरि कति कति किलो आइरहेछ अहिले?
त्यस्तै 30 किलो 35 किलो यस्तै आउँछ
सरदर भनौँ 30 किलो एक टिपाइमा छ।
एक टिपाइमा।
त्यस्तो हुँदा तपाईँ 2 महिना टिप्नुहुन्छ यसलाई।
हजुर,
2 महिना टिप्दा मोटामोटी 1 महिना चाहिँ टिपियो भनौँ लगातार, होइन?
एक महिना, किन एक दिन त बिच गयो नि त।
बिच गयो। काका, बोडीमा फाइदा कतिको छ, दुःख कतिको छ?
फाइदा भनेको चाहिँ के अरे यही अस्ति नै पनि म भने
हो,
त्यति। अब हामी त दोकानदारहरू जस्तो त हिसाब गरिँदैन, मारवाडी जस्तो छैन।
क्यालकुलेटर छैन होइन? हो,
बस आफ्नो व्यवहार चल्छ, खानापिना चल्छ, त्यति नै फाइदा देखिन्छु। आफ्नो मजदुरी आउँछ, घर परिवार चल्छ, यति नै फाइदा हो हाम्रो त।
बजारमा राम्रो दाम भयो भने केही पैसा अलिक आउँछ,
बस त्यति नै हो, त्यति नै हो
बजार अलिक डामाडोल भयो भने किसान पनि जान्छ।
त जान्छ। तर अब गरौँ चाहिँ
अब के गर्ने होइन?
के गरौँ, उपाय छैन,
अब नगर्दा पनि नहुने।
नहुने
अहिले तपाईँको बारीमा राम्रो बोडी फलिरहेछ, मैले देख्दैछु कि अहिले तपाईँको बोडीमा त्यत्रो धेरै के रोग लागेको छैन।
छ, छैन छैन, एकदम सफा छ कि।
यो बोडीले तपाईँलाई अलिक साथ दिएको हो?
मलाई त्यस्तो अहिले चाहिँ भन्नु सकिँदैन होइन। अब यो अब जुन फल छ त्यो चाहिँ साथ हुन्छ, किन एक महिनाको त लगानी लगाएको चाहिँ जुन पैसा निकालो,
निकाल्यो।
अब चाहिँ जो हुन्छ त्यो चाहिँ बरु पैसा देखिन्छ।
लमसम अहिले तपाईँको यो नयाँ बोडी 1-1.5 कट्ठा देखियो, या योभन्दा अगाडि पनि 1-1.5 कट्ठाको बेच्नुभयो, त्यो अगाडिको बोडीमा तपाईँलाई अलिकति आयो होला।
हस्, बेचे त त्यसमा चाहिँ आयो।
किसान दाजुभाइहरू तपाईँको अस्तिको भिडियो हेर्दा पनि काकाले राम्रो मेहनत गरेको छ, अगाडिको भिडियोहरू पनि यसो।
त म त अस्ति पनि भने, आज पनि भन्छु, मेहनतको फल चाहिँ मिठो हुन्छ।
अस्तिको बोडीमा नि काका खर्च सर्च कठाएर लमसम कति जति चाहिँ यसो आफूलाई नाफा निक्ल्यो होला हौ?
हजुर, त्यो एक कट्ठा बराबर हाम्रो चाहिँ 9 लमसम 70-80 हजार रुपियाँको खर्च हुन्छ होइन।
हजुर, अब त्यो लमसम 70-80 हजारको खर्चमा हो
काटेर त्यही 50,000 रुपियाँ भनौँ न, त्यति नै हो।
80,000 रुपियाँ खर्च भयो, 50,000 रुपियाँ लगभग त्यहाँबाट आम्दानी भयो।
त्यति नै हो।
त्यो कति महिनाभित्रको कुरा हो?
यो लमसम 2 महिना पहिलाको कुरो हो कि
2 महिना लगभग। बोडी लगाएदेखि फलेसम्ममा 3 महिना 4 महिना लाग्छ।
3 महिना, चौथो महिनामा मरिहाल्छ।
3 महिना टिपी ए हो। अब यो अहिले चाहिँ तपाईँले यो बोडी टिप्न थालेको कतिचोटि भयो?
यो महिनाभरिमा भनौँ न 15 दिन।
15 चोटि चाहिँ तपाईँ टिप्नुभयो लमसम। यो सुरु
एक दिन ग्याप गरेर टिप्छु त महिना दिनको भयो त 15 दिन त भनौँ न, 15 दिन।
15 दिन भयो। 15 दिन बोडी टिप्यो। सुरुदेखिको अहिलेसम्मको एउटै भाउ भेट्दै हुनुहुन्छ कि अलग अलग भइरहेछ?
होइन, अस्ति त के अरे 600मा गयो, अहिले चाहिँ 400, कोही दिन 400 जान्छ, कोही दिन 500 जान्छ, यस्तै हो।
हेरी हेरी
हामीहरूको रेट छैन, हाम्रो सब्जी मजदुरी गरेको रेटै छैन,
किसानले आफ्नो सब्जीको दाम आफू राख्नु पाउँदैन, बिचौलिया राखिदिन्छ, उसको भाउमा दिनु पर्यो, नदिँदा के गर्नु, फर्काउनु पर्छ।
पाउँदैन। फर्काउनु पर्छ। अब त्यो के अरे यो हाम्रो जुन छ नि काम, जो मुर्दा जो हामी चाहिँ भन्छौँ नि मुर्दा लास लगेको, अब त्यसलाई चाहिँ फर्काएर लिएर आउँदा पनि भएन।
हो हो, भएन।
यो सब्जी हो
तपाईँले बडा गजब कुरा गर्नुभयो, मुर्दालाई फर्काएर घरमा ल्याउँदा त के गर्नु,
त यो मुर्दै हो,
फर्काउन मिलेन, जति आउँछ त्यतिमा दिने,
मिलेन। दिएर फ्याँकेर आउने नि,
फ्याँकेर आउने, आफूलाई चित्त बुझे पनि नबुझे पनि दिनै पर्यो,
बुझेको छ जति महादेवले दियो त्यति बुझाउनु पर्यो,
अरू बाँकी छैन।
अरू बाँकी छैन।
अहिलेसम्ममा यो अहिले तपाईँले लगाएको बोडीलाई कति खर्च लागिसकेछ?
यसमा चाहिँ 60,000 रुपियाँको चाहिँ लगानी लाग्यो।
60,000 लमसम। अब यो टिपाइसानमा 80 नै पुग्ने भयो।
अब भन्नु सक्दैन, रेटको कुरो
हो, खर्चको कुरामा चाहिँ झन्डै 80 नै पुग्ने भयो।
हो।
राम्रो फल्यो भने 60-70 हजार दिन्छ होला।
त त्यति चाहिँ दिन्छ।
60-70 हजार दियो भने यसपालि चाहिँ पटेल भाइलाई बोडीले अलिकति साथ दिएको हो कि क्या
हजुर हजुर दियो, हजुर भएको कुरो हो कि परिश्रम आफ्नो परिश्रम भएको हो।
हो? तपाईँको परिश्रम चाहिँ महादेवले सुने जस्तो लाग्यो,
सुन्नु
तर पछाडि फर्केर हेर्दा फेरि काँक्राले अलिकति
यस्तै हुन्छ, उताबाट ल्यायो यता चाहिँ गयो, यताबाट ल्यायो उता गयो। त्यही भएर चाहिँ म भन्छु चाहिँ कि अब हाम्रो मजदुरी छैन, जति छ त महादेवको कृपाले बाँचिरहेको छु, व्यवहार चलिरहेछ, बालबच्चा पालाइरहेछ होइन, हामी चाहिँ बाँचिरहेको छौँ, यति नै हाम्रो चाहिँ फाइदा भनेको यही हो।
हो सर, हो, अरू धेरै खोज्यो भने पाउनेवाला छैन।
चाहिएन चाहिएन, जति छ त्यतिमै खुस छु, यो महादेवको कृपा हो।
अब आज बोडी टिप्नु भयो, अब भोलि ग्याप, पर्सि फेरि टिपाइ हुन्छ।
हजुर ब्याग पर्सि चाहिँ
कतिजना खट्दै हुनुहुन्छ काका?
यसमा चाहिँ 4 जनाको
तपाईँ हुनुहुन्छ,
हाम्रो छोरा छ, बुढी छ, हाम्रो फ्यामिली नै छ, 4 जनाको फ्यामिली छु अहिले।
छोरा? हजुर। ए, अहिले मैले सबलाई दर्शकलाई भन्दाखेरि पटेल भाइको जति पनि परिवार छ किसानी काम गर्दैछ।
बस हाम्रो पुरै फ्यामिली
यो अहिलेको केटाकेटीहरू चाहिँ तपाईँले त भन्नुभयो छोरा पनि कृषिमा मसँग सघाउँदैछ।
सघाउँदैछ।
धेरैजनाको केटाकेटी चाहिँ माटो छुनुदेखि डराउँछ, लाज मान्छ।
त्यो सहरको बच्चा हो नि त, सहरमा हुर्केको, पक्कामा जन्मेको, अब माटोले चाहिँ घृणा मान्छ। हाम्रो बच्चा चाहिँ के अरे माटोमा जन्मेको, माटोदेखि खेल्छ नि।
गाउँमा पनि तपाईँको विदेश गएको छ बाउ, घरमा चाहिँ छोराछोरी सुतेरै खानु खोज्छ।
त्यो ऊ त आफ्नो हो नि त, कमी त भनेको चाहिँ आफ्नो हो नि त,
त्यो चाहिँ भनेको गार्जेनको कमी हो।
आफ्नो कमी हो नि त।
छोराछोरीलाई कसरी सिकाउने भन्ने कुरा
सिकाउनु होइन, त्यो आफ्नो प्रतीक चाहिँ निर्भर गर्छ कुरो। छोराछोरी कसरी बाँच्ने हो त्यो आफ्नो निर्भर गर्छ, न बाउको दोष छ न आमाको दोष छ।
निर्भर गर्छ। हो, यो किसानी काम गर्दा त एक दिन गरेर मात्रै त हुँदैन,
हाम्रो बच्चा पनि जो के अरे सबै बेचलरै हो र पनि जो माटोमा खेल्छ।
पढे लेखेकै मान्छे होस्।
दुईवटा छोरा दुईवटा छोरी, दुइटै छोरीलाई पनि बेचलर गरेको
ए म गर्दिनँ बाउ काम भन्दैन,
भन्दैन,
अहिलेसम्म त्यस्तो भनेको छैन।
छैन भनेको
तपाईँलाई धेरै सघाइरहेछ,
सकेको छ, तब त बाँचिरहेको छु, नभए त कहाँ भ्याउँछु।
तब त बाँचिरहेछु,
अब यतिखेर जन बनले चाहिँ पनि के अरे पैसालाई पनि मजदुर पाइँदैन।
पाइँदैन।
धन्नै हाम्रो त बच्चा छ जो कि अब अहिलेसम्म म चाहिँ बाँचेको छु
हामी अलिकति हिँड्दै पनि कुरा गर्दैछौँ।
होइन। म चाहिँ यति जानेको छु, भगवान् मेरो छोरा जस्तो छोरी जस्तो भगवान् सबैलाई चाहिँ दोष होइन, सबै बाँचोस्।
सबैलाई दियोस्, सबले बुवा आमाको दुःख बुझोस्।
मैले चाहिँ यो कुरो बुझेँ कि अहिलेसम्म चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ हेर्दैछु, भन्छु, मान्छ पनि,
हजुर, हो, संस्कार सबैभन्दा ठुलो कुरा हो।
पढेको छ, तर जुन लाइनमा मैले चाहिँ प्रवेश गरेको छु त्यो चाहिँ मानेको छ, गरिरहेछ, कोही कमी छैन त्यसमा।
यसमा तपाईँले दबाई चाहिँ के के हान्नुहुन्छ काका बोडीमा?
यसमा त्यही लाहीको दबाई
लाई चाहिँ विशेष छ, जस्तो बोडी राम्रो बनाउनको लागि आफै कि अरू केही हाल्नुपर्छ, भिटामिन कि?
के त त्योसँग त भिटामिन चाहिँ लिनु पर्यो नि त, लाइकोसँग
लाइसँग अलिकति भिटामिन हाल्नु पर्यो। बोडी तपाईँको लामो लामो बोडी फलेको छ, सर्लक्क छ।
छ।
मैले अहिले हेर्दैछु एक बोडीमा काहीँ पनि केही दाग लागेको छैन।
यसलाई अस्ति त यति थियो कि कुरो छोडिदिनु, बल्ल बल्ल यो पानी आएर चाहिँ यसलाई साफ गरेछ।
हजुर। ए
पानी आयो नि अस्तिको, अनि त्यसले चाहिँ साफ गर्यो क्या।
हजुर हजुर।
नभए थियो,
भनेपछि अस्ति चाहिँ अलिअलि थियो। ए यो अहिले काका यो प्लास्टिकको बिचबिचमा पानी जमेको छ, यसले बिगार्दैन?
केही गर्दैन त, बिगार्दैन।
यो काका प्लास्टिकले अर्कोचोटि पनि काम गर्छ कि एकचोटिलाई मात्रै हो?
अब यसमा चाहिँ आफ्नो चाहिँ खुसी हो, यसमाथि चाहिँ गरिदिँदा हुन्छ हैन।
हो
यसलाई चाहिँ सफा गरिदियो अनि त्यसलाई चाहिँ सिस्टमले गरेपछि त्यो प्लास्टिक अर्कोचोटि पनि काम दिन्छ।
भनेको बचाएर निकाल्न सक्यो भने अर्को एकचोटि काम गर्छ।
यो जुन ड्याङ उठ्यो नि त्यो चाहिँ बहुत फाइदाकारक चिज हो क्या, मैले चाहिँ बुझेँ।
हो
किन अब हाम्रो जाने आने बाटो यो रह्यो, त्यो माटो बसेन, त्यो बोट बिरुवालाई उखेलेर अर्को बिरुवा रोप्दा सिस्टमले गर्दाखेरि यो प्लास्टिक काम दिन्छ।
हो हो।
6 महिनाको लागि यो काम दियो।
यो बिचबिचमा बाटो चाहिँ भनेको जानु आउनु यहाँको सहजको लागि
त्यसै कारणले यो नाली दिएको छ।
कति ग्याप राख्नुपर्छ काका? यो 1 फिट ग्याप राख्नु भएको छ।
यो 1 फिट, 1 फिट रह्यो, 2.5 फिट, 2.5 फिट।
अनि यो ड्याङ कतिको छ? 2 2.5। यो सब ज्ञान छ तपाईँलाई, गर्दा गर्दा सब कुरो थाहा भइसकेछ।
हस् हजुर। अस्ति पनि भन्यो, अहिले पनि यो अलिक नलेजै यस्तैमै छ हाम्रो त।
अहिले यहाँ चाहिँ तपाईँले के लगाउनु भएको छ? फेरि डबल थप्नु भएको छ केही?
अहिले चाहिँ के अरे थपिदिएको छु होइन, आज 4 दिन हुँदैछ यो के अरे घिउ सिमी चाहिँ रोपेको।
हजुर। अहिले यो उम्रिएको के छ काका?
काँक्रा छ यो, करेला, करेला एउटा दुईवटा कहीँ कहीँ उम्रेको छ, अरू बाँकी बाँकी ऊ त्यो के अरे दुईवटा ड्याङमा त्यो के अरे ऊ त्यो छ लौका
करेला। अस्ति हामी तपाईँको बारीमा आउँदाखेरि भिन्डी थियो, घिरौला थियो।
थियो। म भनिनँ कि हाम्रोमा चाहिँ म चाहिँ सिजनरी खेती गर्छु।
हो। अब अघि पनि तपाईँले भन्नुहुँदै थियो कि माघको बिचतिर आउनुभयो भने मसँग सब किसिमको खेती हुन्छ यहाँ भनेर।
अब भन्छु त, तर अब कब क्या हो किसने देखा, त्यो पनि कुरो हो नि त।
तपाईँको अहिले विचारमा चाहिँ के छ, अब के के लगाउने यो खाली बारीमा?
अब हाम्रो विचारमा त त्यही छ, अब के अरे कोपी लगाउने हो, टमाटर लगाउने, यस्तै त विचार छ। अब के हाम्रो किसान मान्छे त जो जानेको छु त्यति नै गर्छु नि त,
जे ज्ञान छ त्यही गर्ने।
त्यही गर्ने।
अब बोडी निकालेर, काँक्रा निकालेर, भिन्डी निकालेर अनि जे जे कुरा काउली निकालेर चाहिँ अलिकति घर खर्च चलाएर केही हुन्छ कि भनेर लागि पर्नु भएको छ।
अब यसमा चाहिँ डेढिया खेती गर्छु ताकि हाम्रो चाहिँ व्यवहार नटुटोस्, हाम्रो बालबच्चाको हाम्रो चाहिँ रोटी नघटोस् भनेर।
नटुटोस्।
एउटैमा चाहिँ आश हुँदैन।
किसान मान्छे अलिकति दिमाग लाएर काम गर्यो भने अब थोर बहुत पैसा त गोजीमा।
म त किसान होइन कि, जो यो संसारमा म चाहिँ बुझेको कुरो हो कि अलिक सिस्टमले काम गरेको छ भने भोक मरिँदैन, बजार होस् या गाउँ होस् या सहर होस्,
हजुर, भोक मर्दैन। सिस्टममा चाहिँ हुनु पर्यो।
सिस्टम चाहिँ हुनु पर्यो,
तपाईँ त्यो सिस्टममा काम गर्दै हुनुहुन्छ।
दुःख चाहिँ छैन।
आत्मसन्तुष्टि कतिको छ काका यसमा?
मेरो त ए कति भन्नु नि, संसार मेरो जस्तो असन्तुष्टि त भगवान् सबैलाई दियोस्। जति छ त्यतिमै सन्तुष्टि छ। हाम्रो व्यवहार चलिरहेको छ, रोटी खाइरहेको छु होइन, लुगा लगाइरहेको छु, के कमी छ र?
हजुर, तपाईँको उमेरको मान्छे, तपाईँको साथीहरू जुन छ नि, कोही कोही अलिक,
अब दुनियाँको पछि त म चाहिँ जान्न,
तर पनि एउटा कुरा के चाहिँ हुन्छ भने, ओ यो चाहिँ कुरा
म हेर्छु, म त्यो कुरो म हेर्छु। आज भन्छु भने जो भाइ यो सब समयको दोष हो, मेरो पछि चाहिँ लाग्छस् भने म जस्तो खोज्छस् भने म जस्तो सिस्टम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अनि मात्रै हुन्छ।
परिश्रम गर्नुपर्छ, माटोसँग खेल्नु पर्यो,
माटोसँग खेल्नु पर्यो, उता चाहिँ किसानको छोरा छु, गोबरसँग पनि खेल्छु, गाई पनि पालेको छु,
खेल्नु पर्यो। कतिवटा गाई पाल्नु भएको छ अहिले?
3वटा गाई छ, दिँदैछ 10 लिटर दुध छ,
दुध दिँदैछ? 3वटाबाट कि दुईटाबाट कि बेच्नुहुन्छ कि के छ?
त्यो तिनटै घोडा 8 लिटर दुध बेच्छु। यसो कोही कोही दिन 3 लिटर 2 लिटर 4 लिटरसम्म चाहिँ राख्छु। 8 लिटर दुध चाहिँ छ मेरो बिक्री।
8 लिटर चाहिँ डेली बेच्नु हुँदैछ।
हजुर।
के छ अहिले दुधको भाउ काका?
ग्वालाको चाहिँ दिँदाखेरि 60 रुपियाँ हो,
अब आफै त ग्वाला यही आउँछ घरमा, जे
घरमै आउँछ। मेरो मलाई चाहिँ फुर्सद छैन मार्केट लानुको लागि।
मैले यसो बुझ्दा काकालाई अहिले त यसो दुधले पनि घरको त व्यवहार यसो मिलाउँदैछ।
त भन्दैछु त, म चाहिँ काम गरेको छु, मेरो घर परिवारले किन म चाहिँ पर्सनल खुसी छु। पुरा फ्यामिली मिलेर चाहिँ यसमा गोबरसँग खेल्छु, छोराहरू चाहिँ माटोसँग खेल्छ, त्यही भएर खुसी छु।
हो,
दुःख चाहिँ छैन, दुःख छैन।
दुःख छैन, परिवारले पनि साथ दिएको छ।
साथ दिएको छ, हाम्रो पुरा फ्यामिली मिलेर चाहिँ गरेको छु, अकेला चाहिँ हुँदैन।
कहिलेकाहीँ त काका अब यो छोडिदिएर चाहिँ यो सहरतिर गएर यसो अर्कै काम गर्छु जस्तो लाग्दैन?
लाग्छ त, तर अब कसले राख्छ यस्तो बुढेसकालमा, कसले नोकरी दिन्छ?
अब तपाईँ त एक हिसाबले नियम जानेको मान्छे आफै पनि केही गर्दा
त मेरो सिस्टमले जानेपछि तपाईँ जस्तो मान्छे भेटे भए यो मान्छे चाहिँ के अरे जानेको छ, यो साइडमा राखिदिनु, त यस्तो ठाउँ भेटे पो त राखिन्छ नि,
हो, त्यो राखिँदैन
बजारमा त राखिँदैन नि। औ के अरे कृषि त गएपछि आलु मार्केट छ एकछिनको लागि, अब त्यो भन्छ यो आलुको बोरा उठाउनु छ, गाडीमा हाल्नु छ, त म त जानिँदैन, कसरी राख्नु त्यो आलु, त्यो त गरेको छैन।
छ एकछिनको लागि। त्यो त गरेको छैन, आफू त आलु फलाउने काम गरेको मान्छे होइन?
त त्यही भएर त्यो के अरे जो छ महादेवको कृपाले यस्तैमै बाँचिरहेको छु अहिलेसम्म।
हो हो,
अब भोलि के होला त म भन्नु सक्दिनँ होइन।
सक्दिनँ। तपाईँको हिसाबमा
जति छ मलाई चाहिँ सन्तुष्टि छ, यसैमा चाहिँ बाँचिरहेको छु, घर परिवार रुकेको छैन।
सन्तुष्टि मिल्यो, आशा छ भोलि पनि राम्रो हुन्छ, महादेवको कृपा लाग्छ त्यहाँ।
हुन्छ हुन्छ, विश्वास छ। किन विश्वासले काम गर्छु, कसैको चोर्ने होइन।
विश्वास सबैभन्दा धेरै कसको लाग्छ?
होइन, सबभन्दा मलाई चाहिँ विश्वास आफ्नो कर्मको हो
कर्मको हो। कर्ममा विश्वास गर्ने पटेल भाइ हो
होइन। म चाहिँ यति विश्वास गर्छु, यो जुन रोपेको छु लु ठिक छ, आजको डेटमा करेला भएन, एकछिनको लागि उम्रेन, अर्को ल्याएर चाहिँ रोप्छु, त्यो त विश्वास छ नि त।
हो, भएन, उम्रिएन, हो, एउटा न एउटाले त हुन्छ नि।
त्यो एउटाले त विश्वासले सबभन्दा चाहिँ विश्वासै फल हो।
हो,
यति म चाहिँ जानेको छु,
किसानले कर्म गर्नुपर्छ, विश्वास गर्न जान्नु पर्यो।
बस यति नै हो, बस यति नै हो।
आज मात्रै भन्नुभयो त
आजको दिनमा म हेर्छु संसारलाई पानी आइदियो, धान कति बिग्रियो, काटेको धान बिग्रियो, तर जति जसको छ त्यतिमै खुस छ नि त किसान मान्छे।
हो हो
व्यापारी जस्तो हात्ती नै होइन
हो नि, ए आज घाटा भयो भन्ने होइन।
भन्ने होइन। त्यो किसान कसलाई चाहिँ भन्नुहोस्,
हो, कसलाई भन्नुहोस्, को सुन्ने?
को सुन्नु? किसानको कोही सुन्नुवाला छैन, एउटै उपरवाला महादेवको सुनिन्छ। वर्षमा दुईटा फसल हुन्छ, एउटा फसल साथ दियो भने त्यसले चाहिँ मजाले बाँचिन्छ।
किसानलाई उपरवालाले साथ दिनु पर्यो,
दिएको छ तब बाँचेको छ संसार।
नभए
जान्थ्यो, पानीमा बग्थ्यो, पानी जस्तो जस्तो बाढी आउँदैछ
अहिले केही रहँदैन थियो। हो
त्यस्तै बग्थ्यो। अहिले पन्जाबको कुरो भन्नुहुन्छ भने पुरा के अरे भारतमा तपाईँ विचार टिभीमा हेर्नु, पानीले कति संसार डुबायो, डुबाएको डुबाएन, र पनि कि त्यहाँको किसानहरू खुसी छन्।
हो, पुरै डुबायो।
किन? त्यसलाई विश्वास छ जे एउटा नै बगायो, अर्को त आउँछ नि।
हो
जस्तो कि मकैको खेती छ, गहुँको फसल हुन्छ, त्यो एउटा न एउटा महादेव दिन्छ हो।
हो,
के अरे मुख चिरेको छ महादेवले त आहार जरुर दिन्छ।
दिन्छ,
यो जुन संसार छ बाँचेको महादेवको कृपाले बाँचेको हो।
बाँचेको, नत्र भने
यो त काल हो, पानी भनेको चाहिँ काल हो
हो पानी काल हो।
हैन, आउँछ बगाएर चाहिँ जान्छ।
हो
तर महादेवको कृपाले जो गया गया, वो कहावत में जो गया गया, जो है उसको विश्वास करो, आस करो, वही तुम्हारा साथ देगा।
हो, जो बित गया सो बित गया।
बीत गया।
अहिले चाहिँ केही छैन भन्दा पनि बारीमा बोडी त छ।
यतिले नुन रोटी चाहिँ चल्दैछ,
अहिलेसम्म तपाईँ र तपाईँको परिवारको दाना पानी मिलाइरहेछ।
यतिले चाहिँ खाइरहेको छु, बाँचिरहेको छु,
भोलि बिहान के पकाउने भन्ने टेन्सन छैन।
टेन्सन छैन।
आजसम्म त्यस्तो टेन्सन लिनु परेको पनि छैन होला।
छैन। जन्म भएको दिनदेखि म चाहिँ टेन्सन लिएको छुइनँ,
जतिखेरदेखि बुझ्ने भयो त्यो दिनदेखि टेन्सन छैन।
छैन।
अहिले लगभग कति पुग्नुभयो? 50-52?
50 भनौँ न।
काका अब यो कहिलेसम्म गर्ने हो यसरी खेतीपाती?
अब यो अरू कहावतमा छ भैया, जो कि जब तक रहेगा सास तब तक रहेगा आस।
आस ओ
सुन्नुभयो होला। अब जबसम्म हाम्रो श्वास छ तबसम्म त गर्नै हो नि त।
गर्नै पर्यो
बरु यो सब्जी खेती नगरिकन गोबर सोर्छु नि।
हो, तर गर्नु त पर्यो।
छोराछोरीको जमाना छ, अब बुहारी आइदियो भने छोरा बुहारी ल्याएपछि त उसको त गोबर सोरसार गर्नु पर्यो, बाँच्नुको लागि त आफ्नो गर्नु पर्यो नि त,
म मेन कुरा चाहिँ बाँच्नु पर्यो। बाँच्नको लागि कर्म गर्नु पर्यो, बाँचेसम्म गर्नु पर्यो।
बाँचलसम्म गर्नु पर्यो।
काकाको बुढी हेरियो, यहाँ केही केही कुराहरू अलिकति तपाईँलाई घाटा लाग्यो, अब फेरि आशा छ यहाँ राम्रो हुन्छ
मलाई विश्वास छ गर्छु त हुन्छ, एउटा गयो गयो, टेन्सन लिनु पर्दैन,
हुन्छ। तर कहिलेकाहीँ भन्छ नि उपरवाला देगा तो छप्पर फार के देगा भनेर।
देता ही है भन्छ होइन, भएकै हो,
तपाईँलाई पनि त्यस्तो भएको छ।
भएकै हो।
एउटा बालीले कहिलेकाहीँ नोक्सान गर्दा अर्कोले मजाले दिएको पनि छ।
अरे म त के भन्छु भने नि, यो लौका करैला उम्रेन, ठिक छ।
हो हो,
यता हाम्रो चाहिँ धनियाँ अलिकति आधी किलो बिउ हानेको छु, जो जति यो उम्रिसकेछ,
आउँदैछ, हो,
यति भइदियो भने यसको चाहिँ फाइदा यसमै आउँछ, आफ्नो मजदुरी निक्लिहाल्छ।
निकालिहाल्छ बास।
त्यसै कारणले म चाहिँ नि त्यति माइने राखिदिनँ।
पटेल भाइ खासै टेन्सन लिने मान्छे चाहिँ होइन,
मेरो बाउले चाहिँ सिकाएकै छैन, भगवान्ले त्यो बुद्धि दिएकै छैन, टेन्सन नहीं लेने का होगा, ऊपर वाला का कृपा है।
जो होगा कृपा है
अब टेन्सनले एकछिनको लागि,
एकछिनको लागि हो
अब यो म चाहिँ एक कट्ठा खेती गरेँ, ठीक, उम्रेन, बोट भयो, मरिगयो।
गरेको हो, उम्रिएन मानौ हो,
अब टेन्सन त्यसको पछाडि के म मरिजानु, त्यस्तो मेरो भावना छैन, त्यस्तो भावना छैन।
टेन्सन लिएर हो
है जाने दो सालेको जग्गा, अरे बाँचेंगे ना तो ऐसा ऐसा खेती फिर उब्जा लेंगे, क्या टेन्सन है।
उब्जाल्ने। काका तपाईँले यहाँ बोल्दा बोल्दै अलिकति सोध्न, तारले बाँध्नु भएको छ यो,
यो गाई बस्तुको लागि त के अरे हाम्रो त गाईको बाछा चाहिँ आउँदा आउँदा यता सिँढी छ भनेर यो कुकुर सुकुरको लागि डाइरेक्ट नसिरोस्, कुकुरको बेडा हो यो।
ए डाइरेक्ट नछिरोस्। अब तपाईँले यो बाँसमा मजाले बनाएर चाहिँ सिबीलाई यो बोडीलाई चाहिँ डोरीमा लगाएर बाँध्नु भएको छ माथि
त भन्छु त यसैमा नै पैसा जान्छ, यस्तै कुरोमा नै पैसा जान्छ,
हो। यो नबाँध्दा के हुन्छ काका?
त्यो जाँदैन नि।
मुनि फल्दैन?
मुनि फल्छ त सबै दाग लाग्छ नि माटोमा, यो माटोको चिज होइन नि त,
ए भनेको यसलाई अलिक राम्रो तरिकाले फलाउनको लागि त्यो गर्नु पर्यो।
यो सिस्टम हो नि त। जब उम्रिसकेपछि यसलाई चाहिँ डोरी दिनु पर्यो, माथि लानु पर्यो।
ए खासमा तपाईँको खर्च भनेको बाँसमा, डोरीमा, प्लास्टिकमा
त्यो विचार गर्नु नि। अब एउटा बाँसको चाहिँ के अरे 100 रुपियाँको दरले, 120 रुपियाँको दरले जोडिदिनु कतिवटा बाँस छ, त्यो सिस्टमले जोड्नुहोस् त यहाँको कतिको लगानी छ।
लमसम यहाँ त तपाईँको धेरै बाँस लागिसकेको छ, त्यसमा डोरी लागेछ,
त्यो त्यही हिसाबले चाहिँ खर्चको हिसाबले मजदुरी आउँदैन क्या, भाउ भेटेछ भने मात्रै अलिअलि देखिन्छ, नभए त दुई पैसा।
दुई चार पैसा हो। तर यसपालि चाहिँ ठिकै छ।
ठिक छ, जो भयो ठिकै छ। यतिखेर 500 रुपियाँको जति रेटमा चाहिँ बिकेछ भने नि
सधैँभरि यत्तिकै रेट हुँदा चाहिँ किसानलाई
8 माने 2 रुपियाँ,
हो
2 रुपियाँ चाहिँ बाँचिन्छ, 3 रुपियाँ चाहिँ हाम्रो खर्च छ,
बाँचिन्छ। 5मा 2 रुपियाँ आउँदा पनि किसान खुसी,
3 रुपियाँ खर्च छ।
खर्च छ
प्रत्येक किलोमा 1 किलो बराबर 30 रुपियाँ खर्च छ समय हिसाबले।
हो,
त्यो चाहिँ सामान कम्तीमा 40 रुपियाँ कम्तीमा त्यो बिकेछ भने 10 रुपियाँ उसको 1 किलो बराबर बचिन्छ किसान।
बच्छ
मैले चाहिँ पुरै गुना भाग गरेको मान्छे हो,
हिसाबै गरेर। अघि भन्दै हुनुहुन्थ्यो मारवाडी जस्तो हिसाब किताब त गर्दैन, तर भित्रभित्रै मनमा एउटा हिसाब छ।
तर भित्र यो जुन मारवाडीको छ त्यो देखावटी छ, अब जो मेरो मनमा छ त्यो देखावटी छैन, होइन। अब यो मार्केटमा भन्दा पनि के हुनु र, केही निस्किनुवाला छैन।
हो
त्यही भएर म चाहिँ सबै गुना भाग गरेको छु।
काका, यो बाँसले अर्कोचोटि पनि काम गर्छ
यो अब जस्तो कि अब यसपालि लगाएँ होइन, यो 6 महिनाको लागि बाँस मात्रै हो।
हो। समय एकतिर चल्दैछ,
एकतिर चल्दैछ पैसा पैसा।
एकतिर हो
अब हाम्रो जो भनौँ न पढे लेखेर जो मुरुख भन्छौँ नि, बिए बैल, त्यस्तै अब हामी चाहिँ बैल हो।
हो
अब जस्तो कि बेचलर पढाएको मेरो छोरा कहीँ गएपछि 50,000 रुपियाँ त कमाइन्छ नि।
छोरा कमाइन्छ
अब यो गोबर माटोमा लागेर चाहिँ उसको चाहिँ 20,000 पनि आउँदैन। हिसाब जोड्दाखेरि 5जना हामी चाहिँ खर्चौँ, 5जना 20,000को दरले चाहिँ प्रत्येक महिना कति भयो?
हो, खर्चौँ हो, त्यो त निकै पैसा भयो त्यो,
20,000को दरले महिनाको जोड्ने 5 जनाको हो।
लाख रुपियाँ त भयो,
आज यसमा चाहिँ के 50,000 पनि बाँच्दैन, कोही महिना बाँच्छ कोही महिना बाँच्दैन।
बाँच्दैन। अनि कसरी गर्नु खेती? अनि त्यही हिसाबले तपाईँ भन्दै हुनुहुन्छ कि यो गर्दा बुडबक भइहाल्यो।
अनि भयो कि भएन?
तर अब मार्केट अनुसार
अहिलेको मार्केटमा, अहिलेको मार्केटको हिसाबले हामी 5 जना छौँ,
हो
20,000को दरले 1 लाख रुपियाँ महिना आयो।
हुन्छ,
हामी चाहिँ 20 या 5 जना खट्दैछौँ, बराबर।
दबाई पानीको कुरा छुट्टै छ हो, खटाइ मात्रै
त्यो दबाईको कुरो छोडिदिनु, खटाइ मात्रै, दबाईको मैले चाहिँ जोडिनँ, पानीको पनि जोडिनँ।
हो,
अनि कोही महिना हाम्रो चाहिँ 20,000 आउँछ, कोही महिना के अरे 25,000 आउँछ, कोही महिना 40,000 आउँछ, कोही दिन महिना आउँदैन पनि। अब जस्तो कि अहिले खाली भयो, भयो कि भएन?
हो खाली भयो हो,
अब यति लगानी लगाउनुको लागि मेरो 5 लाख रुपियाँ चाहियो,
नत्र भने लाग्दैन।
नभए त कहाँ लगानी लगाउन सक्छ?
किसानले यत्रो दुःख गरेको अनि भन्छ कि अरे सरकार केही हेर्दैन,
ऊ त हेर्नेले चाहिँ हेर्छ के हेर्छ, अब ऊ हेर्दैन, मलाई मतलबै छैन, त्यसको पछाडि म चाहिँ लागेको छुइनँ,
लाग्यो भने फेरि यता खेती किसानी गर्न भ्याउँदैन होला नि,
भ्याउँदैन त्यस्तो र।
होइन? अब एक थरी किसान यस्तो हुन्छ अरे कि खालि कागजपत्र मिलाउने, पैसा निकाल्ने, खाने, काम चाहिँ नगर्ने, धेरैजना त्यस्तो पनि देख्दैछ।
छ, त्यस्तै छ, दुनियाँ यस्तै हो।
यो कलियुग भन्छ, यसमा डुप्लिकेट काम गरेको मान्छे मात्रै उँभो लाग्दैछ कि क्या हो?
छैन लागेको,
छैन
छैन लागेको, गलत गलत हुन्छ, लेखेर दिन्छु
हो।
एकछिनको लागि, 2 दिनको देखावटी हो, तर त्यो विनाश हुन्छ,
3 दिन लागेपछि उसको सकियो।
तेस्रा दिन मेरो विनाश हुन्छ, गलत गलत हुन्छ। हाम्रो इतिहास छ गवाह।
सत्य काम गर्यो भने
सत्य एउटा रोटीमा जुन तागत छ त्यो 4टा रोटीमा तागत छैन।
छैन,
आज किसानको भरमा चाहिँ संसार बाँचेको छ,
बाँचेको छ। जुन दिन किसानले काम गर्न छोड्छ नि,
त्यो दिन देश बगिहाल्छ, सुखिहाल्छ,
देश दुनियाँ पुरै सुकिहाल्छ।
सुखिहाल्छ।
किसानले नाफा घाटा नहेरिकन काम गर्दैछ
गरेको छ दुनियाँ, किसानको दुनियाँको बोझ छ,
किसानको सब टाउकोमा उसको बोझ आयो हो।
उसको बोझमा छ, टाउकोमा चाहिँ महादेवले चाहिँ दिएको छ।
तर अरू मान्छे यस्तो बुझ्दैन कि किसानले गर्दा हामी बाँचेको छौँ,
नबुझोस्, नबुझोस् त्यो कुरो बेग्लै, नबुझ्नेलाई चाहिँ के अरे देश बर्बाद भइरहेछ।
भइरहेछ
तर खास तौरमा एउटा जमानामा त चाहिँ अङ्ग्रेजको पालोमा सुन्नुभयो होला, भारतको नारा छ जय किसान जय जवान।
हो।
किसानलाई सबभन्दा पहिला महत्त्व दिनुपर्ने, पूजा गर्नुपर्ने हो खास तौरमा। सरकारलाई चाहिँ खास तौरमा किसानलाई हेर्नुपर्ने हो,
किसानलाई पूजा गर्यो भने मात्रै।
देश बाँचिन्छ। यो गलत नारा लगाएको होइन।
तर हाम्रो अहिले नेपालमा किसानलाई सबैभन्दा खतम बनाइदिइरहेछ, सबैभन्दा
याद गर्नुहोस् कि के अरे जय किसान जय जवान, यो देशको रक्षा गर्ने चाहिँ दुईटै चिज हो।
हो।
उता चाहिँ के अरे जवानले बचाएको छ, किसानले बचाएको छ।
यता चाहिँ किसानले बचाएको,
किन आज भाला बुढा धान किसान गरेन भने मार्केटमा कताबाट चामल आउँछ,
कहाँबाट खाने?
कताबाट खाने?
जति जे गरे पनि खानु त चाहियो, त्यसको त उता ढुङ्गा त खाँदा भएन,
माटो जोत्नेलाई नि म चाहिँ के भन्छु भने नि, माटो जोत्नेलाई चाहिँ कहिले पनि हेलमेला नगर्नु, त्यसलाई चाहिँ उसलाई चाहिँ बरु सहयोग गर्नुहोस्, होइन?
हेला नगर्नु। तर हाम्रो त समाजमा यस्तो भइसक्यो कि लाग्दैछ कि किसान गर्ने मान्छे चाहिँ कहाँ भ्यालु छैन।
कोही भेलुै छैन, भेलु छैन।
यो कुरा चाहिँ बुझ्दै छैन कि किसानले गर्दा हामीलाई चाहिँ
त्यो त अब त्यो के अरे तपाईँ चाहिँ बुझ्नुहोस् त्यो कुरो, म चाहिँ भन्नु सकिँदैन त्यस्तो कुरो।
हो।
तर खास तौरमा संसारलाई कसले बचाएको छ, कसले के गरेको छ, यो कुरो चाहिँ तपाईँहरूको चाहिँ बुझ्नुपर्ने हो खास तौरमा।
यति गर्दा गर्दै पनि पटेल भाइले
हाम्रो जुन सरकार छ नि, खास तौरमा माटो जोत्नेलाई चाहिँ सहयोग गर्नुपर्ने हो खास तौरमा।
हो
बरु 10 कट्ठा होस्,
त्यो गर्यो भने हाम्रो छिटो छिटो हाम्रो चाहिँ सबैको भलाइ हुन्छ, देश बाँच्छ।
देश बाँचिन्छ, देश बाँचिन्छ, देश बाँचिन्छ। किन किसान जब खुसी हुन्छ नि, अनि मात्रै मार्केट पनि खुसी हुन्छ।
केही खेती गरिरहनु भएको छ?
आज पैसाले पनि नपाएको, आजदेखि 2 महिना पहिला
हजुर,
1000 रुपियाँ पनि बोडी नपाएको हो मार्केटमा,
छैन बोडी।
बोडी नै छैन। अब त्यहाँ व्यापारी छिनाछोरी गरिरहेछ जे भाइ मलाई देऊ कि मलाई देऊ भन्छ, तर माल भएपछि न दिने हो।
हो, छैन त कहाँबाट दिने?
त त्यही भएर चाहिँ किसानलाई चाहिँ सबभन्दा चाहिँ सहयोग गर्नुपर्ने हो कि सरकारले चाहिँ
सरकारले पनि, तर गरिराखेको छैन, खालि बोलीमा मात्रै भन्दैछ,
बस बोलीको भरमा।
काम चाहिँ गर्दैन। तपाईँको बोडी हेरियो, घाम लागेकोले हामी काका बाउ यहाँ पानी खाँदै गफ गर्दैछौँ। बोडी सँगसँगै हामी गाई पनि भन्नुभएको थियो, यहीँ छ, यहीँबाट पनि हामी गाई देख्दैछौँ। तपाईँले 4-5 वटा गाई यहाँ राख्नुभएको छ, दुध दिँदैछ, 8 लिटर दुध बेच्दै हुनुहुन्छ। त्यस पछाडि अब चाहिँ छोराछोरीलाई यही काममा लगाइरहने कि अलिक राम्रो पठाउने कि कसो के छ काकाको?
10 वर्ष 12 वर्षसम्म नि बच्चा बच्चा हुन्छ,
हजुर, हो।
18 कटिसकेपछि चाहिँ बाउ हुन्छ।
तपाईँलाई किन त्यस्तो लाग्यो? अलिक मजाले भनिदिनु पर्यो यो कुरा।
किनभने नि ऊ पहिला हाम्रो पुर्खाहरू भन्थ्यो कि जब साला जब छोराको चप्पल जब आफ्नो खुट्टामा समाएछ भने नि डराउनु हो अरे, किन मुख चाहिँ नलगाउनु।
बराबरी हुन्छ। हो
नभए अहिले चाहिँ उसको चाहिँ के भन्छ जवानी खुन छ, बोल्दै बोल्दै थप्पड हाल्दैन,
हो, के गर्ला भन्ने फेरि।
थप्पड हानिदिन्छ।
हो,
त्यसै कारणले त्यो चाहिँ के अरे 12 वर्षसम्म बच्चा हुन्छ, 18 वर्षसम्म चाहिँ बाउ हुन्छ। यति याद राख्नुहोस्। त्यो
काकासँग गाई पनि हेर्छौँ, जाउँ अलिकति त्यहीँ। बडा गजबको कुरा गर्नुभयो। जतिखेर बाउको चप्पल छोरालाई ठिक हुन्छ त्यो दिनदेखि बाउले डराउनु पर्ने अवस्था छ।
डराउनु किन अब केही अहिले चाहिँ भरतजुग छ होइन, अहिले भरतजुग छ, भन्दै भन्दै ढुन्डिहाल्छ,
आउनु हो, भरोसै छैन अहिलेको, दुनियाँभरको टेन्सन उसलाई।
ढुन्डिहाल्छ, भन्दै भन्दै घर छोडेर भागिहाल्छ।
अब के गर्ने?
के गर्ने? त्यसै कारणले भनेको यो कुरो चाहिँ मैले चाहिँ त्यसै कारणले भनेको डराउनु। 12 वर्षसम्म बच्चा, 18 वर्ष बाउ,
18 पुगेपछि आफ्नो पनि बाउ भयो त्यो त।
त्यही त आफ्नै बाउ भनेको। भरतजुग छ अहिलेको त हेर्नुहुन्न के अरे बाटोबाट चाहिँ के अरे पहिला चाहिँ हाम्रो चाहिँ के 7 फेरा हो भएर चाहिँ बिहे सादी हुन्थ्यो, अहिले चाहिँ जता पायो भने उताको केटाकेटी चाहिँ भागेर गइहाल्छ।
हो, गइहाल्छ। काका हामी गाई भएको ठाउँमा जान्छौँ।
अनि के भन्नु त त्यसलाई चाहिँ के भन्नु, त्यो कुरो आयो क्या अब मेरो सोचमा।
हो, तपाईँले हो
त्यसै कारणले क्या त्यो हाम्रो पुर्खाहरू भन्थ्यो चाहिँ कि जब बाउको के अरे छोराको जब चप्पल आफ्नो खुट्टामा समायो भने नि डराउनु।
हो, यो तपाईँको कुरो गजब लाग्यो।
म पनि यो कुरो चाहिँ बुझेको थिएन, तर अब चाहिँ बुझ्छु, किन मेरो पनि के अरे 22 वर्षको छोरा छ नि त, त्यसै कारणले म चाहिँ डराउँछु क्या, बढी बोल्ने होइन।
हो,
माने पहिला आम्ने सामने भने ए जा त्यो काम गर, तर अब ए भाइ बाबु ऊ त्यो काम बिग्रिरहेछ, जा जा त गरिहाल त, अहिले म जान्न, यता लागेको छ, बियर बारमा लागेको छ, त के भन्नु त्यसलाई।
अब चाहिँ त्यो चाहिँ हो, अब बाउको बाउ भयो। यो काकाले गाई एकैचोटि किनेको हो कि के थियो यो?
हाम्रो किनेको होइन, एउटा बाछी चाहिँ ल्याएको थिएँ, त्यसैको सन्तानहरू छ,
यो एउटा बाछीबाट अहिले 5-6 वटा भयो,
त्यो एउटै बाछीको छ सबै सन्तान।
अझै बढाउने गाई कि के हो?
ऊ मैले चाहिँ भन्नु सक्दिनँ, यस्तो कुरो म चाहिँ भन्नु सक्दिनँ।
तपाईँको मनमा त अलिकति केही त हो नि।
मनमा त धेरै कुरो छ, यो झापाभरि मेरै हो, तर त्यस्तो कुरो म चाहिँ सोच्दिनँ,
तर अब मनमा लागेको सबै कुरा त हुँदैन।
त्यस्तो कुरो म चाहिँ भन्दिँदैन। मनमा सबैको कुरो हुन्छ, जो महिला होस् या जेन्ट्स होस् या केटा होस् या केटी होस्, मनमा धेरै कुरो हुन्छ, तर एउटा समयले पनि कराउँछ।
हो,
जब मैले के
हजुर,
कहिले कहिले महाभारत हेर्नुहोस्, कृष्ण भगवान्ले धेरै बाण चलाउँछ, धेरै बाण चलाउँछ, तर सबै बाणले चाहिँ मरिँदैन।
हो, चलाउँछ,
एउटा जुन कृष्ण भगवान जुन चक्कर छ त्यसले चाहिँ कहाँ कहाँ गएर चाहिँ त्यसलाई चाहिँ साफ पार्छ।
त्यसले अनि
त्यो चक्करले चाहिँ नि बिगार जो चलेछ भने जसको माथामा सरमा त्यो चाहिँ बाँच्नु सक्दैन।
निकै राम्रो कुरा गर्नुभयो काकाले।
याद गर्नु यो कुरो, यो जुन कृष्ण भगवानको जुन चक्कर छ नि, यसले चाहिँ कसैले चाहिँ बचाउनु वाला छैन, कुनै देवी देवता बचाउँदैन।
हो
अरू बाणले चाहिँ बचाउँछ, अरू बाण चाहिँ छुप्छ, तर यो चक्कर जुन छ कृष्ण भगवानको, यो विष्णु भगवानको, योले चाहिँ कसैले बचाउनु सक्दैन।
हो,
त्यसै कारणले म धेरै कुरो मलाई इतिहास छ, तर म भन्नु सक्दैन, भन्दिनँ पनि।
तपाईँले त्यही भएर भनेको होला, सत्यभन्दा ठुलो केही छैन,
यसै कारण म अस्ति पनि भने, अहिले पनि भन्छु, सबभन्दा चाहिँ मनुष्यको सत्य राख्नुपर्छ। कब क्या हो किसने देखा,
कर्म गर्नुपर्छ, नत्र भने काम छैन।
काम छैन।
मिठो कुराकानी भयो, राम्रो कुराकानी भयो।
अब मैले चाहिँ भन्नु चाहिँ भने, अब तपाईँको मिठो लाग्यो कि तितो लाग्यो त्यो त तपाईँ विचार गर्नुहोस्।
अब तपाईँको मनमा लागेको र ज्ञानले भएको भनियो।
म चाहिँ आफ्नो जति मेरो ज्ञान छ त्यस्तो भने। अब त कतिजनाको नराम्रो लाग्यो होला हैन, आज जान्नेलाई चाहिँ यो कुरो चाहिँ एकदम यस्तो समाएर राख्छ, नजान्नेलाई के भनौँ त के अरे त्यो खेती गर्ने त्यो पुलीवाला के भनौँ भन्नुहुन्छ नि त।
जो मान्छेले तपाईँको भिडियो अगाडि हेऱ्यो उसले कहिले नराम्रो भनेन। तपाईँले आज पनि जुन कुराहरू गर्नुभएको थियो तपाईँको कुरा पक्कै पनि हेर्ने मान्छेलाई चाहिँ, बुझ्ने मान्छेलाई चाहिँ
त्यो सबै कुरो बुझ्नै हो नि त। म चाहिँ अस्ति पनि भनिनँ जे हाम्रो सबभन्दा चाहिँ विश्वास हो, मनुष्यको विश्वासले कहीँ आज कहीँ विदेश गएछ हाम्रो छोरा हैन, यो संसारको विदेश गएछ, विश्वासले काम गरेर नै खाइरहेछ, त्यहाँ बाँचिरहेको छ।
हो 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 हो
त त्यस्तै हाम्रो यहाँ देश होस् कि विदेश होस्, कहीँ गएपछि मनुष्यको जीवन छ विश्वासले बाँच्नुपर्छ।
पर्छ,
अब यहाँ छु त के कसैको घरमा चाहिँ डाका मार भएन नि, आफ्नो जुन कर्मको लागि जन्म लिएको छु त्यो कर्म चाहिँ गर्नुपर्ने हो।
भएन, हो
खास तौरमा
गर्नुपर्छ। जे कामको लागि जन्म लिएको छ त्यो मात्रै गर्ने हो।
इन्सानियत हो सबभन्दा चाहिँ इन्सानियत
हो, इन्सानियत हरायो भने
त्यो कहीँ छैन, दुनियाँ सकियो त्यसको लागि।
दुनियाँ सकियो।
अब मेरो लागि त आजसम्म भन्दैछु 50 वर्षको उमेर भयो, कसलाई चाहिँ दुःख भन्छ मलाई थाहा छैन।
40 वर्षदेखि किसानी काम गर्दै आएको पटेल भाइलाई यो कुराहरूको ज्ञान चाहिँ कहाँबाट आयो हो?
महादेवको कृपा हो, आफ्नो यो माटोबाट नि सबै कुरो त माटोबाट निस्किन्छ नि,
जो मान्छे माटोसँग खेल्छ उसलाई राम्रो कुराहरू आउँछ।
आफै अटोमेटिक ज्ञान प्राप्त, अटोमेटिक प्राप्त हुन्छ।
तपाईँ अघि भन्नुभयो नि हामी क्यामेरा ननिकाल्दा अचलको केटाकेटीहरू पैसामा धेरै बिग्रिराखेछ,
ऊ त के अरे अहिले चाहिँ बिग्रेको छ त,
बजारतिर गयो भने हो,
गयो, ए छोरा कहाँ गइस्? त कलेज गएको थिएँ, 2 घन्टा पछाडि तपाईँ मार्केटमा बियर बारमा छ,
कलेज गएको भनेको बियर बारमा भेट्छ।
बियर बारमा छ,
अब के भन्ने?
के भन्नु?
मिठो कुराकानी भयो, राम्रो कुराकानी भयो। अघिल्लो भिडियो पनि तपाईँको धेरै मान्छेले हेरिदियो।
चोर्दाखेरि मार खाइन्छ, चोर्नेलाई चाहिँ दुःख छ, गरी खानेलाई चाहिँ दुःख छैन।
दुःख छैन, अलिअलि कामको दुःख होला तर मनमा दुःख छैन।
छ त? छैन बाबा, त के गर्नु? मुर्गी अन्डा दिएन भने कसरी बाँच्छ?
उसको कामै हो अन्डा दिने,
गाई दुध दिएन भने कसरी बाँचिन्छ?
बाँचिन्छ। हुन्छ काका, मिठो कुराकानी भयो।
होइन, एकछिनको लागि, एकछिन गाई छ त्यसलाई चाहिँ दुध दिएन भने त्यो चाहिँ बाँचिन्छ त?
तपाईँलाई एउटा कुरा कसरी बाँच्ने
त हामी चाहिँ के अरे मनुष्यको जीवन छ, फरुवा चलाएन भने, के अरे ऋण चलाएन भने कसरी बाँच्नु त?
त्यो त गर्नु पर्यो।
त्यो त गर्नु पर्यो नि त। यसलाई चाहिँ कहीँ दुःख भन्छ त?
हो, यो त कर्म हो,
के गरेर बाँच्छ? चोरेर? चोरी पनि एउटा कर्मै हो,
तर
तर त्यो मार खाइन्छ, त्यो गलत कर्म हो, होइन त?
गलत कर्म हो। हो, एकदमै
यो माटो खनेको, कसैको घरको झाडु लगाउने यो चाहिँ दुःख भन्नु हुँदैन, यसलाई कर्मको चाहिँ भन्नुपर्छ।
हो। राम्रो कुराकानी, निकै राम्रो भलाकुसारी भयो। अब काकाले फागुन माघमा चाहिँ राम्रो सबै कुरा लगाउँछु भन्नुभएछ।
अब त्यो त म चाहिँ भनिनँ
एउटा कुरा त्यो भन्नुभएछ, भयो राम्रो भयो, महादेवको कृपा लाग्यो भने हुन्छ।
सबै हुन्छ, महादेवको कृपा भएन भने केही हुँदैन।
हुन्छ, आजलाई तपाईँ र म बिदा माग्नु पर्यो।